समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शनसहितको जनसभा आयोजना गर्ने। राजावादीको प्रदर्शनले झस्केको नभई गणतन्त्रका पक्षधरहरूले जनता समक्ष त्रुटि स्वीकार गर्दै अघि बढ्नका लागि जनसभाको आयोजना गरेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर नभई अग्रगमनतिर आउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आह्वान। Belt and road initiative BRI मार्फत नेपाल र चीनको ऐतिहासिक सम्बन्ध अझै मजबुत हुँदै गएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। नेपाल सन् 2026 भित्र अल्प विकसित राष्ट्रको सूचीबाट स्तर उन्नति हुने परिप्रेक्ष्यमा सहज स्तर उन्नतिका लागि चीनबाट महत्त्वपूर्ण सहयोग रहने अपेक्षा रहेको धारणा। बीआरआई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिको नयाँ ढोका खोल्ने अवसरका रूपमा लिनुपर्ने उल्लेख। बीआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। बीआरआईलाई चिनिया ऋणको पासोको रूपमा केहीले टिप्पणी गर्ने गरेको उल्लेख गर्दै बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि फाइदा नै देखिएको जिकिर। बीआरआईमा कुनै अन्यलमा पर्नुपर्ने कारण नरहेको र यसमार्फत पूर्वाधार सूचना प्रविधि औद्योगिकीकरणका काम अघि बढेको नेपालका लागि चिनिया राजदूत छन सङद्वारा जानकारी। आफूले कुनै पनि सरकारी जग्गा कब्जा नगरेको चिकित्सा संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीको दावी। तारकेश्वर नगरपालिका 9 मनमैजू स्थित लोकतान्त्रिक चोकमा रहेको कित्ता नम्बर 62 आफ्नो नाममा रहेको र कित्ता नम्बर 63 सरकारको नाममा रहेको जिकिर गर्दै सार्वजनिक छवि बिगार्नका लागि आफूमाथि रासपाले आरोप लगाएको तर्क। सरकारी जग्गामा आफूले भोगचलन नगरेको स्पष्ट पार्दै सरकारी जग्गा दुरुपयोग हुन नदिने प्रतिबद्धता। विद्यालय शिक्षा विधेयक पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुने राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। कैयौं ऐन कानून बन्न नसकेको अवस्थामा संघीय संसदको चालु अधिवेशनबाट आवश्यक विधेयक पारित हुने विश्वास व्यक्त। जनतामा बढिरहेको निराशामाथि खेल्दै परिवर्तन विरोधी र पश्चिमगामी शक्तिहरूको षड्यन्त्रप्रति सबै सचेत हुनुपर्ने भन्दै शैक्षिक क्षेत्रबाट उत्पादित दक्ष जनशक्तिले नै मुलुकको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अराजकता र पुनः हिंसामा धकेल्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आरोप। पूर्व राजाप्रतिको माओवादी अध्यक्ष प्रचण्डको हालैको अभिव्यक्तिले देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको राप्रपाका महामन्त्री धवल शमशेर राणाको टिप्पणी। अराजक गतिविधिबाट प्रभावित नभई संयमतापूर्वक आफ्नो अभियान जारी राख्न नेता तथा कार्यकर्तालाई आग्रह। नेपाल शिक्षक महासंघद्वारा दोस्रो चरणको आन्दोलनका क्रममा शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा धरना। सरकारले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने भनाई। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्नुपर्ने माग। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने कार्यक्रम। आन्दोलनरत शिक्षकका मागलाई सरकारले शीघ्र सम्बोधन गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। देशको समृद्धिको मुख्य आधार शिक्षा नै भएकाले माग सम्बोधनमा गम्भीर हुन सरकारलाई आग्रह। शिक्षा विधेयक पारित गराउन माओवादी केन्द्रको विशेष भूमिका रहने प्रतिबद्धता व्यक्त। पूर्व विशिष्टलाई सुविधा थप्ने सरकारको कुनै तयारी नभएको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको स्पष्टीकरण। पूर्व विशिष्टको सुविधाको विषय सर्वोच्च अदालतमा पुगेपछि कानून बनाएर व्यवस्थित गर्ने गरी निर्देशनात्मक आदेश जारी भएको सन्दर्भमा सरकारले कुनै गृहकार्य अघि नबढाएको भनाई। एमाले र कंग्रेस मिलेर बनेको वर्तमान सरकारको प्राथमिकता जनताको जीवन र जीविका सहज बनाउनु नै रहेको जिकिर। सेवा बजारमा सरकारले गरेको अनुगमनले उपभोक्ता अधिकार संरक्षणमा महत्त्वपूर्ण सहयोग पुगेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जिकिर। सरकारले देशव्यापी रूपमा सेवा बजारमा गरेको हस्तक्षेपकारी अनुगमनकै कारण सेवा बजारलाई अनुशासित र मर्यादित बनाएको भनाई। सामाजिक र कानून विपरीत वस्तु तथा सेवामा भइरहेको समस्याको निरूपणका लागि तीनै तहका सरकारसँग समन्वय गरेर अनुगमनको कार्य भइरहेको जानकारी। व्यवसायी र उपभोक्ताबीच सन्तुलित न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको स्पष्टीकरण। उपभोक्तालाई अदालतले प्रदान गरेको सेवा मार्फत न्यायिक निरूपणको नजिर स्थापित गर्नुपर्ने जिकिर। उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानूनी औजारको रूपमा लिनुपर्ने भनाई।
हेटौँडामा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाइयो। शनिबार हेटौँडामा प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनको अधिवेशनको उद्घाटन सत्रका क्रममा अध्यक्ष प्रचण्डको फोटो जलाइयो। पूर्व राजालाई दिएको अभिव्यक्तिप्रति प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनको आपत्ति। बाँकेको डडुवा गाउँपालिकामा रहेको जयुन्त बाल सुधार गृहमा भएको झडप 15 घण्टापछि नियन्त्रणमा आयो। 155 जना बालबन्दी रहेको सुधार गृहमा भएको झडपमा परी 36 बालबन्दी घाइते। घाइतेहरूको भेरी अस्पतालमा नेपालगञ्ज र नर्सिङ होममा उपचार भइरहेको प्रहरीको भनाई। धनुषाको जनकपुर धाममा उल्लासपूर्ण रूपमा होली मनाइयो। तराईका अन्य जिल्लाहरूमा होली शुक्रबार नै सम्पन्न भए पनि मिथिला परिक्रमा उत्सवको एक दिनपछि जनकपुर धाममा मनाउने चलन। नगरका विभिन्न स्थानमा मटका फोर, जोगिरा गायन जस्ता परम्परागत होली कार्यक्रमको आयोजना। कैलालीको धनगढीमा नदीमा नुहाउने क्रममा डुबेर दुई किशोरको मृत्यु, अन्य दुई घाइते। शनिबार धनगढी उपमहानगरपालिका 19 फुलबारीको मोहना नदीमा नुहाउने क्रममा डुबेर सोही ठाउँका 15 वर्षीय दिनेश ओझा र 16 वर्षीय आशिष ओझाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। घाइते दुवैजनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। नेपाली कंग्रेस काभ्रेको नियमित घुम्ती बैठक भुम्लु गाउँपालिका वडा नम्बर 5 सल्लीमा सम्पन्न। नेपाल कंग्रेस भुम्लु गाउँ कार्य समितिको व्यवस्थापनमा भएको कार्यक्रममा नेपाली कंग्रेस भुम्लु गाउँपालिका भित्रका क्रियाशील सदस्यहरू, क्षेत्रीय प्रतिनिधिहरू लगायतको सहभागिता रहेको भुम्लु सभापति जितेन्द्र मान तामाङद्वारा जानकारी। पार्टी सदस्यको मनस्थिति, सांगठनिक अवस्थाका साथै जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी सल्लाह सुझाव समेत सङ्कलन गर्ने उद्देश्यले घुम्ती बैठक सञ्चालन गर्ने निर्णय गरेको भनाई। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई निष्कासित गर्यो। अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि रसुलले घृणा फैलाएकाले देश निकाला गरिएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको प्रतिक्रिया। दक्षिणी अफ्रिकाका कूटनीतिज्ञहरूद्वारा ट्रम्पको निर्णयको खण्डन। दक्षिण अफ्रिकी किसानलाई अमेरिकामा बसमा स्वागत गरिने ट्रम्पको अभिव्यक्तिले दुई देशको सम्बन्ध चिसियो। मध्य प्रदेशलाई हराउँदै नेपाल पुलिस क्लबले प्रधानमन्त्री कपमा लगातार चौथो जित निकाल्यो। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा शनिबार भएको खेलमा पुलिसले मधेसलाई 193 रनको अन्तरले हरायो। पुलिस क्लबले दिएको 289 रनको विशाल लक्ष्य पछ्याएको मध्य प्रदेशको टिम 95 रन बनाउँदै 26.1 ओभरमा समेट्यो। 7 प्रदेश जारी प्रतियोगितामा 7 प्रदेश टिमको सहभागिता। नेपाल सुपर लिग NSL फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक। लिगको उद्घाटन खेलमा चैत्र 16 गते साबिक विजेता ललितपुर सिटी FC र पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स बीचको खेल दशरथ रङ्गशालामा बेलुकी 6 बजेबाट सुरु हुने। तेस्रो संस्करणमा सहभागिता जनाउने 7 टोलीले लिग चरणमा कुल 21 खेलहरू खेल्ने। फाइनल खेल वैशाख 13 गते हुने।